कति समय लाग्छ भन्ने कुरा अगुवालाई नै थाहा हुन्छ, साधारण विश्वासीलाई थाहा हुँदैन। विश्वासी यस कारणले विश्वासी हो किनभने ऊ चल्ला हो, अगुवा यस कारणले अगुवा हो किनभने ऊ पोथी हो। चल्ला नबनिकन एकैचोटि पोथी त हुनै सक्दैन। त्यही गर्दा पोथीलाई मात्रै थाहा छ चल्लाको स्थिति के हुन्छ भनेर, आमालाई मात्रै थाहा छ सानो नानी कतिको बदमास हुन्छ भनेर, किन ऊ पनि सानोमा हुँदा बदमासै थियो। र त्यसो हुँदाखेरि त्यो समयलाई पुरा गर्नको लागि उनकोमा जुन विचार आएको छ त्यो विचारबाट आएको जुन काम छ त्यो काम एक्लैले सिद्ध्याउन सक्ने होइन भनेर एउटा अगुवालाई राम्ररी थाहा हुन्छ। र त्यसो हुँदा मानिसहरू चाहियो, यस्तो मानिसहरू चाहियो जुन मानिसहरूले चाहिँ उसले देखेको दर्शन देखेको हुन्छ, उनीहरूले मात्रै सहयोग पुर्याउन सक्छ। जसले दर्शन देख्दैन तिनले सघाउन सक्दैन। यो नर्मल कुरा हो। जसले देख्दैन त्यसले टार्गेट ताक्दैन, जसले देख्छ त्यसले टार्गेट ताक्छ। र त्यसो हुँदा त्यस्ता मानिसहरूको समूह तयारी गर्नु पर्यो अगुवाले, जुन मानिसहरूले चाहिँ उनले देखेको कुरा तिनीहरूले पनि देख्न सकोस्। पुरानो नियममा एउटा समस्या छ। पुरानो नियममा एउटा के समस्या छ भने त्यो प्राय दोस्रो राजाको पुस्तकमा वर्णन गरिएको छ। एलिसा जो एलियाको चेला, एलिया गइसकेपछि त अगुवा त एलिसा नै भयो, तर एलिसाले पनि चेला बनाउनु त खोजेको थियो, गेहजीलाई चेला बनाउनु चाहिँ खोजेको थियो, तर एलिसालाई सायद यो लिडरसिप क्लास थाहा थिएन होला। त्यति बेला यो सेमिनार थिएन। एलिसाको टाइममा यो सेमिनार नभएको कारणले एलिसाको जीवनमा एउटा गल्ती चाहिँ के भयो भने गेहजीलाई उसले चेला बनाउन खोज्यो। किन उसले यस्तो मान्छेलाई चेला बनाउन खोज्यो, उसले देख्यो, चेलाले देखेन, समस्या त उठिगयो। अरामीहरूको सेनाले एलिसाको घरलाई घेरेको थियो। अरामी इजरायलीको विरोधी हो, घेरेको थियो। समस्यामा पर्यो एलिसा। एलिसा जब समस्यामा पर्यो उसको चेला गेहजी पनि समस्यामै पर्यो। तर एलिसा समस्याभित्र परेको भए तापनि ऊ ढुक्क थियो, किनभने उसले देखेको थियो। गेहजी समस्यामा पर्यो किनभने छुटकारा पाउँछ भन्ने कुरा देखेको थिएन। समस्या चाहिँ त्यहाँ नदेख्नुको समस्या हो यहाँनिर। तर परमेश्वरलाई धन्यवाद होस्, एलिसा आफै पनि अगमवक्ता भएको कारणले, एलिसा आफै पनि प्रार्थनाको योद्धा भएको कारणले, मिराकल वर्कर भएको कारणले उसले प्रार्थना गर्यो गेहजीको निम्ति। अनि परमेश्वरले प्रार्थना झट्टै सुन्नुभयो। अनि एलिसाले यसरी प्रार्थना गरेको छ, प्रभु यो गेहजीले देखेको छैन। एलिसाले यसरी प्रार्थना गरेन, प्रभु यसको धन सम्पत्ति बढाइदिनुहोस्, यसको जमिन बढाइदिनुहोस्, यसको मान बढाइदिनुहोस्, यसको इज्जत बढाइदिनुहोस्, होइन यसको आँखा बनाइदिनुहोस्। कि उसले देखेको थिएन नि त, उसले देखेको थिएन नि त। त त्यसले गर्दाखेरि म अहिले युएसएमा कोलम्बसमा आएर यस कारणले बोल्दैछु, तपाईँहरू बिल गेट्स जस्तो धनी हुनुहोस् भनेर म न तपाईँलाई प्रस्ताव नै राख्छु, न तपाईँलाई म इन्करेज नै गर्छु। अनि परमेश्वरलाई धन्यवाद हो, तपाईँहरूको लागि मैले प्रार्थना गर्दा यसरी गर्छु, परमेश्वर तपाईँले कोलम्बसमा आएको एक एक अगुवाको तपाईँले आँखा खोलिदिनुहोस् भनेर म प्रार्थना गर्दैछु। परमेश्वरले खोलिदिँदै हुनुहुन्छ।
Amen. Amen.
हालेलुया।
Hallelujah.
अनि आँखा खोलिएको मान्छेले देख्छ।
Amen.
सबले यसो गर्दै गर्नुहोस् त, आँखा खोलिएको मान्छेले
आँखा खोलिएको मान्छेले देख्छ।
देख्छ, जसले देख्दैन त्यो लापकेश्वर हो नि।
जसले देख्दैन
फेरि तपाईँलाई थाहा छ, लापकेश्वरले देख्दैन, दिउँसो यसरी हेर्छ, हेरेको देखेको जत्तिकै हेर्छ। त्यसको छेउमा यसो गर्नुहोस् त केही पनि गर्दैन, खासमा देख्दैन त्यसले। अनि यहाँ मण्डलीमा पनि समस्या त्यो छ, लापकोसेरहरू बेसी छ। शैतानले आएर लानु लगिसक्यो, गरिबस्छ। यस कारणले अगुवा किन चाहिन्छ? किन अगुवाको आँखा चाहिँ खोलिएको हुन्छ। हालेलुया।
हालेलुया।
अगुवाको आँखा कस्तो हुन्छ अरे?
खोलिएको।
खोलिएको हुन्छ। त्यसले गर्दा ऊ अगुवा हो। म अगुवा हुन्छु होइन, मेरो आँखा खोलेको छ कि छैन त्यो ठुलो कुरा हो। पहिले आफैलाई प्रश्न गर्नु पर्यो, म नेतृत्व दिनुभन्दा अगाडि मेरो आँखा खोलिएको छ कि छैन। अनि आँखा खोलिएको अगुवाले मानिसहरूद्वारा तिनीहरूलाई प्रयोग गरेर, तिनीहरूलाई प्रयोग गर्ने पनि एउटा कला हुन्छ, एउटा कला हुन्छ, अनि त्यो चाहिँ अगुवामा मात्रै हुन्छ। मोसालाई पनि समस्या थियो, मोसालाई पनि समस्या थियो। बाइबलमा तर 6 लाख मात्रै लेखेको छ इजरायलीको जनसङ्ख्या, तर पुरुषहरू मात्रै लेखेको छ। पुरुषहरू 6 लाख थियो भने त्यो पुरुषहरूले बिहा गरे कि गरेन? हजुर गर्यो भनेपछि 12 लाख भयो नि।
गर्यो।
एउटाको घरमा 3 जना जन्मे कि जन्मेन होला? त्यति बेला त फ्यामिली प्लानिङ केही थिएन। कन्सिडर गरिदिएको मैले अलिकति 3 जना मात्रै भनेर नि। अब त्यति बेलाको जमाना तपाईँले बाइबल पढ्नुभयो भने यरुबाबेलको बेसी नानीहरू थिएन, यरुबाबेलको बेसी नानी थिएन, 72 जना त थियो। लेखेको छ बाइबलमा 72 जना थियो भनेर। भनेपछि हरदरमा 3 जना राख्दा के हुन्छ? 18 लाख हुन्छ। भनेपछि मोसाले इजरायलीलाई लिड गर्दाखेरि उसको समस्या चाहिँ 30 लाख जनता थियो। 30 लाख जनतालाई लिड गर्नु त मन चाहिँ परेको थियो, तरिका चाहिँ थिएन। सबले यसो गर्दै भन्नुहोस् त, मोसालाई 30 लाख जनतालाई
मोसालाई 30 लाख जनतालाई
अगुवाई गर्नु त मन परेकै हो,
अगुवाई गर्नु त मन परेकै हो, तर तरिका नहुँदा
तर तरिका नहुँदा आफै बिजोग थियो। तर परमेश्वरलाई धन्यवाद होस्, कोही कोही बेला हामीले परामर्श लिनुपर्छ कि पर्दैन? परामर्श लिनुपर्छ। मोसाले परामर्श लिनु पर्यो, किनभने उसको ससुरा जसले चाहिँ उसलाई भेडा चराउन लगाउँथ्यो, यित्रो भन्छ, सिप्पोराको पापा ड्याडी, उसको नाम यित्रो हो, अनि मोसाको चाहिँ ससुरा हो। तर ससुराले भनेको छ मोसालाई, तिमी अगुवा त हो कि, तर अलिक पारा आएन है ज्वाइँ, ज्वाइँलाई ज्वाइँ त भन्नु पर्यो, ज्वाइँ तिमी अगुवा भएर पनि तिमीलाई अलिक पारा आएको छैन, यसो गर भनेर तरिका सिकाएको छ, एउटा सिस्टम दिएको छ। त्यो सिस्टम ससुराले चाहिँ त्यो सिस्टम नदिएको भए नि मोसा 120 वर्ष बाँच्ने थिएन, 80 वर्षमै उसको फ्युनरल हुन्थ्यो। उसले परामर्श नलिएको भए चाहिँ नि 120 बाँच्ने थिएन। तर बाइबलमा लेख्छ मोसा चाहिँ 120 वर्षमा बाँच्यो, किनभने ससुराको परामर्शले गर्दा 40 वर्ष चाहिँ उसको आयु बढेको हो। ताली बजाइदिनुहोस् न यित्रोलाई। हालेलुया। र त्यसले गर्दा बेला मौकामा हाम्रो लिडरसिपको प्रोग्राममा हामीलाई यित्रोहरू पनि चाहिन्छ।
आमेन।
सबले यसो गर्दै भन्नुहोस् न, हामीलाई यित्रोहरू पनि चाहिन्छ।
हामीलाई यत्रोहरू पनि चाहिन्छ।
त्यति बेला यित्रो चाहियो, अहिले यित्रो चाहियो। प्रभुलाई धन्यवाद। त अब म सेकेन्ड पोइन्टमा के जाँदैछु भने, परिभाषा त हामीले हेऱ्यौँ। लिडरसिप भनेको चाहिँ मानिसहरूलाई प्रयोग गरेर आफ्नो लक्ष्य पुरा गर्नको लागि चलाउने र प्रयोग गर्ने कलालाई चाहिँ नेतृत्व भनिन्छ भन्ने कुरा हामीले हेरिसकेपछि अब आउँदो दिनहरूमा त्यही मानिसहरूलाई नै प्रयोग गर्नुपर्ने हुनाले जसलाई प्रयोग गर्नुपर्छ त्यससित न्यु खोज्नु हुँदैन। सबले यसो गर्दै भन्नुहोस् न, जसलाई प्रयोग गर्नुपर्छ
जसलाई प्रयोग गर्नुपर्छ त्यसलाई नि खोज्नु हुँदैन।
त्यसलाई न्यु खोज्नु हुँदैन। मार्तोलाई न्यु खोज्यो भने आफ्नै निधार भत्किन्छ।
मार्दोलाई नि खोज्यो भने आफ्नै निधार भत्किन्छ।
मार्तो त उता ठोक्नुको लागि आफ्नो ढुट्का ठोक्नु। धेरैजना लिडरहरूले आफैलाई ठोक्यो। देख्दैछु म सारा संसार घुम्छु त म देख्दैछु भारतवर्षभित्र म कतिवटा ठाउँमा जानुपर्छ। उता आसामभित्र पनि मै पस्नुपर्छ, अरुणाचल प्रदेशभित्र पनि मै पस्नुपर्छ। अरुणाचल प्रदेश भनेको पास काटेर जानुपर्ने एउटा जङ्गलको स्टेट हो त्यो। एकपल्ट त्यो अरुणाचल प्रदेशबाट बिहान लामो न लामो बस चढेर यता आसाम छिर्दै थिएँ। रातको 3 बजे, बिहानको 3 बजेको थियो, सानो बाटो लामो बस, अँध्यारो मिरमिरे अलिकति उज्यालो भएको थियो, बाटो देख्दैन सानो, फेरि यताको जस्तो प्लेन भएको भए पो त्यो त भिर हो नि त, भिर।
पहाडको भिरमा सानो बाटो, लामो बस बिस्तारो आएर अड्क्यो। अनि अड्केपछि त मलाई पनि हेर्नु मन पर्यो। झ्यालबाट बाहिर हेरेको त बस त चुपचाप बसेर चाहिँ हिँड्दैन, के चाहिँ भयो त भनेको त यत्रो बडेमाको हात्ती चाहिँ सडकमा ड्याम्मै बसेर अब त्यसलाई कुल्चिने कुरा आएन। निकै आधी घन्टा जति बस रोकियो। त्यसपछि बिस्तारो लमक लमक गरेर हात्ती गइसकेपछि मात्रै हाम्रो बस चाहिँ आसाम छिरेको हो नि त। अब मैले तपाईँलाई के बताउँदैछु भने आसामको स्थिति पनि मलाई थाहा छ, अरुणाचल प्रदेशको स्थिति मलाई तर पिरोलो लाग्छ। जब जब म लिडरसिपको बारेमा सोच्नु थाल्छु, हे प्रभु अरुणाचल प्रदेशमा पनि एउटा यस्तो आँखा भएको लिडर दिइहाल्नुहोस् न, हे प्रभु आसामभित्र पनि एउटा आँखा भएको अगुवा दिइहाल्नुहोस् न, हे प्रभु यो 90% क्रिस्चियन भएको नागाल्यान्डमा पनि अगुवा दिनुहोस् न। State Christian state church, Christian state भन्छ, तर अगुवा लिडरसिपको घटी कमीले गर्दाखेरि जुन बाटोमा जानुपर्ने नागाल्यान्ड गएको छैन। देख्नेले पो देख्छ त, देख्नेले पो देख्छ। त्यसले गर्दाखेरि यहाँ क्रिस्चियन स्टेट भनेर मक्ख पर्नु छैन। परमेश्वरको योजना पो पुरा भएको छ कि छैन त्यो चाहिँ क्वेसन छ। अमेरिका क्रिस्चियन कन्ट्री भनेर मक्ख पर्नु छैन। यहाँभित्र परमेश्वरको आत्माले गर्न चाहेको काम चाहिँ के, त्यो पो प्रश्न ढ्याक खडा छ। सबले यसो गर्नुहोस् न, के छ अरे भन्नुहोस् न। अमेरिका क्रिस्चियन कन्ट्री भएर के हुन्छ?
अमेरिका क्रिस्चियन कन्ट्री भएर के हुन्छ?
कतिवटा चर्चहरू मस्जिद हुँदैछ।
कतिवटा चर्चहरू मस्जिद।
त अब तपाईँ र म भित्र एउटा आगो बल्नुपर्छ। प्रभु म यो युएसभित्र छु, म अगुवा हुँदा हुँदै, म आँखा देख्ने यहाँ अमेरिकामा हुँदा हुँदै यदि क्यालिफोर्नियामा यस्तो हुन्छ भने, टेक्सासमा त्यस्तो हुन्छ भने, यदि कोलम्बसमा त्यस्तो हुन्छ भने, यदि चार्लोटमा त्यस्तो हुन्छ भने, यदि त्यो न्युयोर्कमा त्यस्तो हुन्छ भने, न्यु भर्जिनियामा यस्तो, वेस्ट भर्जिनियामा यस्तो हुन्छ भने, प्रभु म युएसमा किन छु? त्यो त क्वेसन चाहिँ तपाईँको हृदयभित्र जाग्यो भने नि त्यो परमेश्वरको आत्मा तपाईँसँग बोल्नु भएको।
आमेन। आमेन।
अनि त्यो जाग्नु बित्तिकै तपाईँले आफैलाई म पनि लिडर पो हुँदैछु क्या, त्यो मनमा प्रश्न आयो भने नि तपाईँ लिडर हुँदैछ।
आमेन।
जसलाई त्यो मनमा प्रश्न आउँदैन नि उसले मासु भुट्छ खान्छ, क्या दामी भयो है, खाऊ, तिम्रो आँखा छैन। त्यसले गर्दाखेरि परमेश्वरले लिडरसिपको अर्थहरू बिस्तारो बताउँदै हुनुहुन्छ। यहाँ धुकधुकी हुन्छ लिडरको, सबले यसो गर्दै हुनुहोस् त, यहाँ धुकधुकी हुन्छ,
यहाँ ढुकढुकी हुन्छ।
अरूको देब्रेमा हुन्छ होला, मेरोमा दाहिनेमा भन्नुहोस् न। हालेलुया।
हालेलुया।
जहीँ भए पनि धुकधुकी चाहिँ हुन्छ। अनि त्यो लिडर हो, उसलाई चासो छ। घरमा नि आमाहरू डरलाग्दो लिडर हो, बाउ साह्रै साह्रै होइन होला, बाउहरू त आएर सिधै टिभी खोलेर हेर्नु मात्रै छ। आमाहरूले त कुना काप्चामा आमाम के के देख्छ देख्छ। कोही कोही बेला त आमाहरूको त जन्मिँदै दूरबिन पो लिएर आएको छ कि जस्तो पनि लाग्छ। के छिटो देखेको, के छिटो देखेको भनेपछि देख्नेमा आमा चाहिँ घरको लिडर हो, आमाले छिटो देख्दो रहेछ। अनि मलाई खुसी लाग्छ, दिदीबहिनी लिडर हुँदैन भनेर कसले भन्यो, देख्ने मान्छे भइहाल्छ।
आमेन।
पुरुष भएर जन्मिनु पर्दैन लिडर हुनको लागि, दिदीबहिनी पनि लिडर हुन सक्छ, तर लिडर हुन्छु भनेर होइन नि फेरि, आँखा खुल्ला छ भने मात्रै। आमेन, आमेन।
आमेन। आमेन।
तर लाटकोसेरो भएर जन्मेको छ भने त्यो दिदी लाटकोसेरो हो, लिडर होइन, लिडर होइन। त्यसले गर्दाखेरि अब क्वेसन जगाउँ, सेकेन्ड क्वेसनमा हामी जाउँ। यसलाई म मेट्दैछु।
जहिले पनि कुनै काम फत्ते गर्नको लागि अगुवा चाहिँ चाहिन्छ, तर प्रश्न चाहिँ उद्देश्य चाहिँ के? अगुवा चाहिँ चाहिन्छ तर उद्देश्य चाहिँ के? किन चाहिँ अगुवा चाहिन्छ? उद्देश्य छैन भने गाडी कता गएको त्यो थाहा छैन। उद्देश्य छैन भने कसले के गरेको त्यो थाहा छैन। र त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरलाई राम्ररी थाहा छ, हामीलाई परमेश्वरले एउटा जिम्मेवारी दिनुभएको छ। मेरो हिसाबमा मैले अनुभव गरेको लिडरसिप चाहिँ चौकी होइन, लिडरसिप चाहिँ चेयर होइन। पहिला पहिलाको स्टाइलमा लिडरसिप चाहिँ यस्तो लाग्थ्यो हामीलाई, चौकीमा घुम्ने चौकीमा घुमिबस्यो भने चाहिँ अगुवा जस्तो लाग्थ्यो। तर अहिले आएर बुझ्दा घुम्ने चौकीमा चौकीदार बस्दा रहेछ, अगुवा होइन। त्यसले गर्दा म नाम भन्दिनँ, एउटा अर्गनाइजेसनले मलाई यसरी भन्यो, हजुर त हामीसँग मिलेर काम गर्नुहोस् न भने। मैले सर बाजेर गरेको छु। उसको भनाइ चाहिँ महिनाभरि स्यालेरी हामी तपाईँलाई दिन्छौँ, अनि हाम्रो अरन खटनमा बस्छ, अनि 3 तला बिल्डिङ दिन्छौँ, एउटा गाडी दिन्छौँ। अनि मैले भने 3 तला बिल्डिङको चौकीदार म हुँदैन, मलाई आवश्यकता छैन, मलाई त्यो 3 तला बिल्डिङको आवश्यकता छैन, तपाईँहरूको गाडीको आवश्यकता छैन, किनभने म घरमा बसिरहने मान्छे होइन। कुन्ताको त्यो सुरिङखिम अम्बटार भन्ने नेपालको त्यो ठाउँमा पनि सेवकाई गर्न जानुपर्छ। हिजो जस्तो तपाईँलाई थाहा छ? के थाहा तपाईँलाई? के थाहा? फेब्रुअरी 28 तारिक मलेसियाबाट आएको होइन, तपाईँलाई के थाहा छ? 28 तारिक म मलेसियाबाट उडेर, त्यहाँबाट हिँडेर आउनु भएन, मलेसियाबाट उडेरै आउनु पर्यो। सेवकाई सकेर उडेर म आएँ 28 तारिक फेब्रुअरी भनेको 28 मात्रै हो, 29 हुँदैन। 28 तारिक म घरमा आइपुगेँ। अनि एक तारिक चाहिँ म घरमा बसेँ। 2 तारिक चाहिँ बिर्ता मोड भनेको झापामा पर्छ, त्यहाँको एउटा होटलमा सुतेँ। किन सुतेँ भन्दा 3 तारिकको दिन चाहिँ बिहानको 4 बजी नै बस रहेछ नि त म चढ्नु पर्ने। 3 तारिक बिहान सिलगढीबाट आउने कुरा आएन, 2 तारिकै गएर होटलमा सुतेँ। 3 तारिकको 4 बजीको बसमा चढेको, सन्न न न न न न न गरेर माथि त्यो ताप्लेजुङको बाटो गोपेटासम्म त राम्रै पुर्यायो, तर गोपेटारबाट त अन्त अर्को बाटो रहेछ नि त हौ। अन्त गोन्द्र्याङ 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 घरिघरि त यो खालको भजन गाउँदै गएर पनि अड्किजाने खालको बस कुदाउँछ। प्रभुमा सधैँ आनन्द, आनन्द पनि हराइगएको नि, अब आनन्द भन्नु पनि नभ्याएको त्यो लडीला जाला जतिको चाहिँ बस कुदाउ। अब बसलाई यसरी नकुदाउ भन्नु भने बाटै त्यस्तो हो। त्यसपछि हप्पुकोला भन्ने ठाउँमा पुर्याएको होइन, तपाईँलाई के थाहा? त्यो एउटा गाउँको नाम हो हप्पुकोला, त्यहाँबाट त गाडी जाँदैन रहेछ। अनि खाजा खाँदा ओर्दा 2:30 बजी 3 त बजिगयो। मलाई लिनु आउने भाइ पास्टर रहेछ, मेरो हेबरसाक उसले बोकिदियो। अनि भाइ कता लाग्नुपर्ने, ऊ यस्तो भन्यो। अनि ऊ त्यस्तो लागेर त मजाको एउटा पुल रहेछ, पुलमा खुट्टा मात्रै के देखेको थिएँ, म नाचेको हो कि पुल हल्लिएको गर्दै गर्दै पारी पुग्यो। अनि पारी पुगेर निकै माथि त निकै ठाँटसित हिँडेँ, निकै हिँड्ला जत्तिकै हिँडेँ, निकै माथि पुगेको त पासुला त गल्यो, बेसी लाग्दैन रहेछ त्यहाँबाट माथि जानु, खुट्टाले हिँड्नु पर्दो रहेछ, बेसी लाग्दैन, 5.5 घन्टा त रहेछ। अनि मैले त्यो भाइलाई भने, भाइ अलिक तेर्सो तेर्सो परेको बाटो छैन भनेर सोधेको। अङ्कल पनि के भएको, परमेश्वरले ठाडो बनाएपछि ठाडो हिँड्नुहोस् न भन्छ। अनि मैले भने, भाइ पछि फर्किँदा त अब मलाई साह्रो पर्छ नि, त्यो लिम्बूहरूले टेक्ने एउटा तोकमाङ हुन्छ नि लट्ठी, फर्किँदा दिनुपर्छ ल, त्यो त भइहाल्छ, पहिले पुग्नुहोस् न भन्यो। अनि नभन्दा 3 दिनको सेवकाई सकेर त्यो लिम्बूहरूले टेक्ने तोकमा यसो परेको काफे भरेको लट्ठी दियो। अनि फर्किँदाखेरि चाहिँ अलैँची बारीमा एकजना फोटो खिच्नु लगाएँ प्रुफको लागि नि। अनि त्यो प्रोफाइलमा हालेको पनि छु। त मैले तपाईँलाई के बताउँदैछु भने परमेश्वरले हामीलाई विभिन्न प्रकारको जग्गाहरूमा सेवकाई गर्न लगाउनुहुन्छ। त्यसले गर्दाखेरि मैले त गाडी किन्नु फाइदा छैन, त्यस्तो गाडोमा चाहिँ मेरो गाडी उकालो कुद्छ त अन्त। एक त सडक छैन, त्यसले गर्दा अहिलेसम्म गाडी किनेको छुइनँ ल। प्रभुलाई धन्यवाद होस्। तर घरमा गाडी नभए तापनि सबैभन्दा बेसी सेवकाईमा जान पाउने मान्छे मै हो। मेरो लागि ताली नबजाइकन प्रभुलाई धन्यवाद होस्। फेरि म सन्चो छ मलाई, किनभने मेरो गाडी भत्किँदैन, छैन नि त, ग्यारेजमा हाल्नु पर्दैन, म बिसन्तोक छैन। कसले धुन्छ फेरि गाडी? मेरोमा छ घरमा, बिचरा मेरो घरको आमा लुती छ नि त हौ अन्त। त्यसले गर्दा म उसलाई दुःख दिँदैन, त्यसले गर्दा गाडी किनेको छैन भने। त कुरा चाहिँ यहाँ के हो भने नि, मूल कुरा चाहिँ के छ के छैन होइन, लिडरको आँखा छ कि छैन त्यो चाहिँ ठुलो। र परमेश्वरले मलाई आँखा दिनुभयो, अनि त्यो आँखाको कारणले अब अगुवाको खाँचो पर्यो। किन भन्दाखेरि अगुवाको खाँचो पर्नुको मूल कारण चाहिँ एक दुईवटा पद पढ्नुपर्ने रहेछ। म यहाँ लेखिदिँदैछु।
एक दुईवटा पदहरू जससँग नेपाली बाइबल छ, एक एकजना गरेर पढिदिनु भयो भने सजिलो हुन्छ। म अलिकति त्यसमा व्याख्या गर्छु। पहिलो कोरिन्थी 3:3-8 कसैले पढिदिनुहोस् त।
तिमीहरू अझै संसारिक नै छौ, किनकि जब तिमीहरूका बीचमा डाहा र कलह छ त के तिमीहरू संसारिक चालमा चल्ने साधारण मानिस जस्ता भएका भएनौ र? किनकि एउटाले पावलको र अर्काले म चाहिँ अपोलोसको भन्छ भने संसारिक मानिस जस्ता भएका भएनौ र? र अपोलोसको, पावलको प्रभुले हरेकलाई खटाउनु भए अनुसार सेवकहरू मात्र हुन्, जसद्वारा तिमीहरूले विश्वास गर्यौ। मैले रोपेँ, अपोलोसले पानी हाले, तर परमेश्वरले नै बढाउनु भयो। यसकारण रोप्ने केही होइन, न पानी हाल्ने केही हो, तर परमेश्वर मात्र जसले वृद्धि दिनुहुन्छ। रोप्ने र पानी हाल्ने एकै समान हुन्। हरेकले आफ्नो आफ्नै मेहनत अनुसार आफ्नो ज्याला पाउनेछ। किनकि हामी परमेश्वरका सहकर्मी हौँ, तिमीहरू चाहिँ परमेश्वरका खेत हौ र परमेश्वरका भवन हौ। आमेन।
प्रभुको दास पावलको लागि एकपल्ट जोरदार ताली बजाइदिउँ। हालेलुया। सेवकाईमा त धेरैजना आयो पहिलो शताब्दीमा, सेवकाईमा त धेरैजना आयो पहिलो शताब्दीमा, तर खास अगुवा त पावल मात्रै हो। खास अगुवा चाहिँ पावल मात्रै हो। किन भन्दाखेरि पावलको चाहिँ आँखा थियो। कोरिन्थीको मण्डलीलाई पावलले सर्काउनु पर्थ्यो। कोरिन्थीको मण्डलीलाई पावलले सर्काउनु पर्थ्यो, तर काम बिगार्नेलाई सर्काउनु हुँदैन, चर्काउनु चाहिँ पर्छ। सर्काउनु हुँदैन, चर्काउनु पर्छ। त्यही काम चाहिँ पावलले गर्यो। पावलले यताउतिको कुरा गरेन कोरिन्थीको मण्डलीलाई, किनभने प्रभुको दास पावल मान्छेको हिसाबले चल्दैन थियो, मान्छेको विचारको हिसाबले चल्दैन थियो, मान्छेको रीतिरिवाज उसले मान्दैन थियो, परमेश्वरको आवाज मात्रै मान्थ्यो। अनि पावललाई राम्ररी थाहा थियो कोरिन्थीको मण्डलीलाई चाहिँ ऊ प्रभुको दास प्रेरित भएको नाताले उसले चर्काउने अधिकार थियो, किनभने कोरिन्थीको मण्डली कुबाटोमा गइसकेको थियो, बाङ्गो बाटोमा गइसकेको थियो। अर्थात् कोरिन्थीको मण्डली कमिला भएर हिँड्नु पर्थ्यो। कोरिन्थीको मण्डली फट्याङ्ग्रा भइसकेको थियो। तपाईँलाई थाहा छ फट्याङ्ग्रा? कतिजना फट्याङ्ग्रा देख्नु भएको छ? हामी नेपालीले फट्याङ्ग्रा नदेखेर कसले देख्छ? हामी त बेसी जङ्गलमा हुन्छौँ। एक दिन म पनि बाटोमा जाँदै थिएँ, बाटोमा त सबै जान्छ, म पनि हिँड्दै थिएँ। हिँड्दै गर्दा फुस्रो एउटा सानो फट्याङ्ग्रा देखेँ बाटोमा, अनि त्यसको बेहोरा त्यस्तो छ भनेर म छुने थिइनँ नि। फुस्रो न फुस्रो फट्याङ्ग्रा, मलाई पनि त्यो दिन फुर्सद भएको नि, फेरि त्यसको पुच्छर मैले किन छुनु? फुर्सद भएको दिन नै कोही बेला बेसी हामी काम बिगार्छौँ। मैले सोचेँ त्यो फट्याङ्ग्रा एउटा पातमा बसेको थियो, उता फुत्रुक्कै उफ्रिन्छ भनेर मेरो पालो यही औँला हो है, बिस्तारो लगेर फट्याङ्ग्राको पुच्छर छुइदिएको त ट्वाक मेरै निधारमा आयो। फट्याङ्ग्राको बेहोरा हुँदैन रहेछ, पुच्छरबाट छुनु हुँदैन रहेछ, किन त्यसको दिशा थाहा छैन उसलाई, उता उफ्रिनु पर्ने ब्याक फर्कियो। यसै कारणले यो सम्प्रदाय भन्ने जुन शब्द छ, इङ्ग्लिसमा डिनोमिनेसन भन्छ, त्यो डिनोमिनेसन चाहिँ चर्चमा नजन्मिनु पर्ने हो। चर्चभित्र चाहिँ डिनोमिनेसन चाहिँ जन्मिनु हुँदैन थियो। तर आँखा नभएपछि, चर्चको आँखा नभएपछि एक्लेसिया बनाउनु पर्ने डिनोमिनेसन बनाइ पठायो। सबले यसो गर्दै गर्नुहोस् त, चर्चले एक्लेसिया बनाउनु पर्ने
चर्चले एक्लेसिया बनाउनु पर्ने
डिनोमिनेसन बनाइ पठायो।
डिनोमिनेसन बनाइपठायो।
बिचरा पनि के गरोस् त, थाहा भएको?
के गर्छ?
प्रभु येशूले मत्ती 16 अध्यायको 18 पदमा डिनोमिनेसन बनाऊ भन्नुभएको थिएन। म यस चट्टानमाथि मण्डली, त्यति बेला ग्रिक भाषा चलाउनु भयो उहाँले, एक्लेसिया भन्ने शब्द चलाउनु भयो। एक्लेसिया भनेको चाहिँ नि फ्रान्समा हिजो अस्ति जल्यो नि क्याथेड्रल, त्यो होइन, त्यो होइन। इटलीमा जुन क्याथेड्रल छ नि त्यो होइन। अमेरिकामा जुन चुच्चो चुच्चो चर्चहरू छ नि त्यो होइन।
प्रभु येशूले भन्नुभएको त्यो होइन, एक्लेसिया भन्नुभएको थियो। एक्लेसिया भन्नु त्यो एक्लेसिया चाहिँ बनाउनु पर्थ्यो अगुवाहरूले। त्यो अगुवाले नै नजानेपछि विश्वासीले के जान्दछ त? त्यसले गर्दा पहिलो कोरिन्थीमा कोरिन्थीको मण्डलीमा एक्लेसिया जन्मिनु पर्ने। एक्लेसिया भनेको बोलाइएका मानिसहरू, एक्लेसिया भनेको चुनिएका मानिसहरू, एक्लेसिया भनेको आखिरी घडीसम्म विश्वासयोग्य रहने मानिसहरू, जसले चाहिँ थप्पड होइन मुकुट पाउँछ।
आमेन।
हालेलुया। त्यसले गर्दा तपाईँ र म आज मण्डली स्थापनाको लागि छौँ, थप्पड खाने मण्डली होइन, तर मुकुट पाउने मण्डली बनाउनको लागि हामी लिडरसिपमा आइसकेका छौँ।
आमेन।
सबले आफैलाई धाप मार्नुहोस् त, वाह गर्नुहोस् त।
वाह।
हालेलुया। माथि स्वर्गमा गएर ठ्याम होइन, टक्रक्कै परमेश्वरले मुकुट राखिदियोस्। यहाँ पृथ्वीमा झिलिली भएर हुँदैन, परमेश्वरको घरमा झिलिली हुनुपर्छ।
हालेलुया।
त त्यसले गर्दाखेरि पावलले चाहिँ राम्ररी जान्यो, त्यसले गर्दा उसले कुनै पनि चर्चमा क्याथेड्रल बनाएन। पावलले त्यो जमानामा क्याथेड्रल बनाएन, जुन कुरो चाहिँ इटलीले अहिले बनाउँदैछ, जुन अमेरिकाले बनाउँदैछ, युरोपियन चर्चले बनाउँदैछ, भारतले अलिअलि भएकोहरूले बनाउँदैछ, नभएकोले बनाएको छैन, राम्रै गर्दैछ। त्यसले गर्दाखेरि पावललाई राम्ररी थाहा थियो, एक्लेसिया बनाइराख्यो, पावलले डिनोमिनेसन बनाएन। सबले यसो गर्दै भन्नुहोस् त, पावलले एक्लेसिया बनाइराख्यो, डिनोमिनेसन बनाएन।
डिनोमिनेसन बनाएन।
वाह पावल वाह। अब अमेरिकामा पनि अर्को पावल जन्मिन्छ, किन यतिको कुरा बुझिसकेको छ।
आमेन।
हालेलुया, हालेलुया।
हालेलुया।
त्यसले गर्दाखेरि तर तपाईँलाई फ्रेङ्कली भनिदियो, फ्रेङ्कली पहिलो शताब्दीमा सम्प्रदाय थिएन, दोस्रो शताब्दीमा सम्प्रदाय थिएन, तेस्रो शताब्दीमा सम्प्रदाय थिएन। जब राजा कन्स्टेन्टाइनले प्रभु येशूलाई ग्रहण गरेको जस्तो गर्यो अनि रोम डल्लै क्रिस्चियन भइदियो, भएको होइन, प्रभुलाई पाएको होइन, क्रिस्चियन भएको। प्रभुलाई पाएको भए त त्यस्तो हुने थिएन, क्रिस्चियन भएको, धर्म अपनाएको। धन्न हाम्रो भारत र नेपालतिर भन्छ नि बिचराहरू, फल्ना पनि धर्ममा पसेछ है, अरे धर्म चाहिँ कि दुलो हो र पस्नु। अब बिचराको अन्डरस्ट्यान्डिङै त्यस्तो क्या, बिचराको अन्डरस्ट्यान्डिङै त्यस्तो। त त्यही कुरा चाहिँ कन्स्टेन्टाइनले गर्यो। अन्त त्यो गर्दा चौथो शताब्दीदेखि लिएर पाँचौँ छैटौँ गर्दै 15औँ शताब्दीसम्म 1000 वर्ष इङ्ग्लिस हिस्ट्रीमा भन्छ डार्क एज, अन्धकारको युग आयो। अन्धकारको युगले एक्लेसिया बनाएन, अन्धकारको युगले डिनोमिनेसन बनायो। अब तपाईँसँग मेरो क्वेसन, तपाईँ डिनोमिनेसन बनाउनुहुन्छ कि एक्लेसिया? त्यसो भए डिनोमिनेसन बढ्दै जाँदैछ अमेरिकामा। कसैले भन्छ हामी बाप्टिस्ट, अर्को हामी प्रेसबिटेरियन, अर्को हामी एपिस्कोपोलियन, तिमीभन्दा अलिक पुरानो हामी एङ्ग्लिकन। यसले गर्दाखेरि परमेश्वरको सत्यतामा बाधा आएको छ। अब कुरा चाहिँ के हो भने नि, हिजो अस्ति एकजनाले मलाई सोध्यो, अङ्कल तपाईँ चाहिँ कुन डिनोमिनेसनको अरे? ट्याक म मान्दैन मान्दैन डिनोमिनेसन, के को डिनोमिनेसन? उसले मलाई क्यारिस्मेटिक भन्छ कि भनेर सोचेको होला। मैले भने I'm in रेस्टोरेसनल मुभमेन्ट ल भाइ। रेस्टोरेसन कुरै बुझेन उसले। न म ब्याप्टिस्ट हो, न म पेन्टिकोस्टल हो, न म क्यारिस्मेटिक हो, न म एल्सदाई हो, न म ब्याप्टिस्ट हो, न म मर्मन्स हो, म यो केही पनि होइन। म यीशुलाई पछ्याउने मान्छे हो। बाइबलको आधारमा अगाडि बढ्छु म, यो जम्मै कुरा जान्दिनँ म। किनभने त्यही कुरोले गर्दा कोरिन्थीको मण्डलीमा झगडा भएको थियो। तिमी पावलको, हामी अपोलोसको, हामी केफासको बाँडिएको थियो। त्यो कुरो चाहिँ प्रकाश पाएको पावललाई मन परेन, किनभने पावल अगुवा थियो।
आमेन।
हालेलुया। अब अमेरिकालाई अझै पनि अगुवा चाहिएको छ, अनि त्यो अरू कोही होइन, त्यो तपाईँ आफै हो।
हालेलुया। आमेन।
भारतबाट आइबस्नु हुँदैन, नेपालबाट आइबस्नु हुँदैन, आफ्नो जग्गाको अगुवा यहीँकै हुन्छ।
आमेन।
अरू देशले आएर बाठे हुने काम छैन। भारतको हुन्छ, नेपालमा नेपालको हुन्छ, तर अमेरिकामा अमेरिकन नेपाली चर्चेसहरू नै ट्रुथ बोकेर अगाडि बढ्ने हुन्छ।
Amen.
अनि म विश्वास गर्छु तपाईँ नेतृत्वमा आइसक्नु भएको छ।
Amen.
हालेलुया।
Hallelujah.
जुन दिन त र ममाको भावना सकिन्छ त्यहाँ अगुवा जन्मिन्छ।
Amen.
हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
पावलले त्यही भन्न खोजेको। पावलको पनि कुरा नगर यहाँ, अपोलोसको पनि कुरा नगर यहाँ, पत्रुसको पनि कुरा नगर यहाँ, केफास र येशू ख्रीष्टको कुरा नगर। हामी सबैले ख्रीष्टको देह तयारी गर्दैछौँ। यो भाषा चलाऊ। तिमी मनबहादुरको, तिमी धनबहादुरको, तिमी तेजबहादुरको, तिमी नाओमीको, तिमी पवित्रको, यो सबै कुरा नगर। येशू ख्रीष्टको देह सबै मिलेर बनाउनेछौँ। यसरी पड्किन्छ तपाईँको? भन्नुहोस् न, सबै मिलेर ख्रीष्टको देह बनाउनेछौँ।
सबै मिलेर ख्रीष्टको देह बनाउनेछौँ।
लाटा। हालेलुया। अनि म भारतमा बसेको भए तापनि सारा विश्वभरि ख्रीष्टको देह बनेको म हेर्न चाहन्छु।
Amen.
त्यसले गर्दाखेरि मलाई नो प्रब्लम। हङकङमा पनि म सादै बोल्छु, मलेसियामा पनि सादै बोल्छु, युएसएमा पनि सादै बोल्छु, भारत र नेपालमा त्यही एउटै कुरा हो। म त रङ्गी बिरङ्गी बोल्न जान्दिनँ। म अब दुबईमा पनि गएर म त्यही नै बोल्छु। परमेश्वर ख्रीष्टको देह टुक्रिँदैन, ख्रीष्टको देह एउटा हुन्छ।
Amen.
त्यो विचार आएपछि नि कसैलाई काखा कसैलाई पाखा भन्ने कुरा त आउँदै आएन। कि हाम्रो परमेश्वर बिना पक्षपातको परमेश्वरलाई एकपल्ट जोरदार ताली बजाइदिउँ न। हालेलुया, हालेलुया। त्यस कारणले यदि अगुवाको किन खाँचो पर्दैछ भन्दा यो सम्प्रदायहरूको वृद्धि भएको कारणले परमेश्वरको राज्यमा भाँचो आयो। सम्प्रदाय भनेको चाहिँ नि पुल होइन, ब्रिज होइन। Denomination is not bridge, it's a wall. बर्लिनको wall, अहिले मेक्सिको वाल भनौँ न। त्यसले गर्दाखेरि हामी वाल बनाउँदैनौँ, हामी पुल बनाउँछौँ।
Amen.
सबले यसो गर्दै भन्नुहोस् त, हामी वाल बनाउँदैनौँ, निकै अँध्यारो हुँदो रहेछ।
हामी वाल बनाउँदैनौँ, निकै अँध्यारो हुँदो रहेछ।
हामी पुल बनाउँछौँ, निकै उज्यालो हुँदो रहेछ।
पुल बनाउँछौँ, उज्यालो हुँदो रहेछ।
हालेलुया। पुल बनायो भने ओह्रो दोहोरो भयो नि त, यताको कुखुराको मासु उता जान्छ, उताको परेको मासु यता आउँछ नि त। बाँडचुर गर्नु पर्यो नि पुल बनाएर। धन्न युएसएले पुल बनायो इन्डियाको लागि, कमसेकम उताको खाजा आयो नि त। अब तपाईँले यताबाट पठाइदिनुहुन्छ नि त। हालेलुया। पुल बनाउँदा चाहिँ अद्भुत काम हुन्छ, परमेश्वरको महिमा हुन्छ।
हालेलुया। Amen.
हामी पर्खाल बनाउँदैन छैन। हामी भारतीय, हामी अगुवाहरूले यसो कहिले भन्ने छैनौँ, कमसेकम म भन्ने छुइनँ। अमेरिकाको नेपाली पास्टर्सहरूलाई इन्डियामा आउन नदेऊ, लठुवा। परमेश्वरको वचनको प्रकाश जुनै देशको भए पनि आउन पाउनुपर्छ।
Amen.
आखिर परमेश्वरको प्रकाश त्यो मान्छेमा छ, त्यो मान्छेमा भएर त्यो ठाउँमा पुग्नुपर्छ। प्रभुलाई धन्यवाद होस्। त त्यसो हुँदाखेरि भोलिको दिनमा 130वटा देशमा मात्रै नेपाली चर्च हुँदैन, 200 भन्दा बढी देशहरू छ, त्यहाँ सबै नेपाली चर्चले ताली बजाउँदै गरेको हुन्छ।
Amen.
त्यसले त्यो दर्शन देखेर हामी सम्प्रदायको भावना होइन, हामी सबै एउटै हौँ, येशू ख्रीष्टको हामी एउटै सन्तान हौँ भन्ने भावना राखेर हामी सेवकाई गर्नेछौँ। छेउको साथीलाई भन्नुहोस् न, हामी एउटै भावना राख्नेछौँ। समय निकालेर हाम्रो चर्चमा आउला, म पनि आइदिन्छु नि फेरि। हालेलुया। अनि मेरो दर्शन चाहिँ के हो भने नि, युएसए को अर्थात् मेनली चाहिँ कोलम्बसमा र कोलम्बस यो ओहायो सिटीभित्र भएकाहरू लिडर्सहरू कोही कोही बेला 3 किप्ती चिया पकाउनुहोस् अनि टेबल टक गर्नुहोस्, अनि त्यसपछि आपसमा बातचित गर्नुहोस्। तपाईँ भ्याउनुहुन्छ हाम्रो चर्चमा यो आइतबार आइदिनको लागि? अनि अर्कोले भन्छ तपाईँ आइदिन सक्नुहुन्छ, हामी बाँडचुँड गर्नु। वर्षभरि तपाईँको मण्डली कम्ती ताजा हुन्छ, एक आपसमा ताजा। कि एउटै मान्छेलाई हेरेको हेरेकै हेरेकै श्रीमान त अल्छी लाग्दो हुन्छ, झन् पास्टर त अर्को कुरा हो नि। त्यसले गर्दा कतिवटा मण्डली किन बोरिङ भइसक्यो, एउटै मान्छेलाई घरिघरि हेर्दाखेरि।
त्यसले गर्दा लिडर्सहरूले मजाले कुरा बुझोस्। यदि तपाईँको मण्डली चाहिँ ताजा बनाउने हो भने तपाईँ एक्लै नबोली बस्नुहोस्, बोलाउनुहोस् साथीहरू, बोल्न सक्ने क्षमता भएको साथीहरू अरू अर्को गाउँमा पनि छ, अर्को स्ट्रिटमा पनि छ। यहाँ के के छ नि, अब यहाँ क्लिभल्यान्डमा होला, यहाँ कोलम्बसमा होला, जहाँ सिन्सिनेटी, डेटन, त्यहाँदेखि अरू त गाउँको नाम थाहा भएको पर्ने। त्यसले गर्दाखेरि हामी एक आपसमा वर र पर सारफेर गर्नेछौँ। अनि परमेश्वर तर वचनको आधारमा बोल्ने मान्छे मात्रै नि फेरि फटा होइन नि फेरि। वचन जान्नुपर्छ, वचनदेखि बाहिर बोल्नु हुँदैन। अगुवाहरूले बोल्ने बेलामा यसो गर्नु हुँदैन नि। अस्तिसम्म अध्ययन गरेको छैन, 11 बज्ने बेलामा प्रभु बोल्नुहोस् न हौ, बोल्नुहोस्, फु फु गऱ्यो भने कति बेला हतारमा परमेश्वर पनि बोल्दैन नि। किनभने तिमीले अस्ति स्टडी गर्ने टाइम पाएको थियौ, बुधबार चाहिँ किन त्यो टिभी हेरिबस्यौ? त्यति बेला प्रार्थना गर्ने टाइम थियो त, स्टडी गर्ने टाइम थियो त, नोट्स बनाउने टाइम थियो त। त्यस कारण परिश्रमी हुन्छ अगुवा, परिश्रमी हुन्छ। हालेलुया, हालेलुया। मण्डलीलाई के खुवाउने भन्ने कुरा अगुवालाई राम्ररी थाहा हुनु पर्यो। साना नानीहरूलाई यदि लिटो छ भने अलिक ठुलोलाई त राम्रो खालको रोटी, अनि अलिकति दाँत राम्रो भएकोलाई हड्डी चत्रसिटी चलाएको हड्डी, अनि सकभर त्यही हड्डी पनि कुरकुरे कुरकुरे जस्तो हुन्छ नि, मजा आउँछ हौ हड्डी, भित्रको मासी के आएन आएन भने स्वाद, तर घाँटी अड्किन्छ कोही बेला, ठक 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 भित्रको मासी खानु पायो भने नि जसरी शरीरमा बल आउँछ नि त्यसरी नै तपाईँको लिडरसिपबाट परमेश्वरको मासी आउनेछ। त्यसो भए दोस्रो पत्रस 3:16 हामी पढ्न भ्याउँदैन होला, तपाईँले लेखिस राख्नुभएको छ। त्यहाँ यसो भनेको छ पत्रसले, पावलको पत्रीहरू चाहिँ कोही कोही बेला it is hard to understand भनेको छ इङ्ग्लिस बाइबलमा, अनि नेपालीमा चाहिँ कोही कोही बेला पावलले लेखेको पत्री बुझ्न कठिन छ, अनि नबुझ्नेहरूले यसलाई बङ्ग्याएको पनि छ भनेर पत्रसले यो कुरो वर्णन गरेको छ। कोही कोही बेला, कुनै कुनै बेला, कुनै कुनै बेला के भइराखेको पनि छ नि त। यो डिनोमिनेसन जन्मिनुको पछाडिपट्टि त्यो पनि एउटा कारण छ। झुटा शिक्षा जन्मिनुको पछाडिपट्टि अर्को कारण छ। वचनलाई चाहिँ उल्टा बनाउने। एक दिन भारतमा एकजना डिनोमिनेसन एउटा अर्गनाइजेसन आयो, ग्रेट भयङ्कर धनी संस्था आयो, अनि एकजना पास्टर भर्खरै बित्नुभयो, उहाँलाई यसो भनेछ। त्यति बेलाको जमानामा हामीभन्दा पुरानो पास्टरलाई एउटा अर्गनाइजेसनले यसो भनेछ, हामी तिमीलाई, त्यति बेला मैले चर्चबाट सेलेरी चाहिँ मेरो भारतीय रुपियाँ अनुसार 300 पाउँथेँ, 30 रुपियाँ 10 अंश जान्थ्यो, 270ले मेरो घर चल्थ्यो। तर त्यो पास्टरलाई चाहिँ एउटा अर्गनाइजेसन यसो भन्छ, तिमीलाई हामी 25,000 दिन्छौँ मन्थली 25,000 दिन्छौँ, तर किन? तर एउटा काम तिमीले गर्नुपर्छ, बाइबलको ठिक उल्टा प्रचार गर्नुपर्छ। तरङ्गै तर्सेछ। 25 भन्दाखेरि त आँखा चकिलो भएको थियो, तर जब बाइबलको उल्टा प्रचार गर्नुपर्छ भन्दाखेरि खान्द्रा खुद्रुक गर्यो। किन ऊ प्रभुको नजिकमा भएको मान्छे त्यो पैसा उसले थापेन। त्यो प्रभुको दास हाम्रो डाक्टर सामुएल लेप्चा अहिले भर्खरै बित्नुभयो, उहाँको लागि ताली बजाइदिनु। त्यो रियल एउटा अगुवा भएको नाताले त्यो बिना बिच्चाको वचन उल्टा प्रचार गर्न लाउने संस्थाको 25,000 उसले थापेन मन्थली। म तपाईँलाई किन ताली बजाउन लाउँदैछु? किनभने यस्तो यो अमेरिकामा सम्भव छ, फेरि अमेरिकामा सम्भव छ, यहाँ पैसा बेसी छ, कुन कुन संस्थाले के के दिनु पनि सक्छ, तर होसियार। तपाईँ र मलाई परमेश्वरले ब्वाँसो हुनको लागि पठाएको होइन, परमेश्वरले तपाईँ र मलाई भेडा हुनको लागि पठाएको।
Amen. Amen.
हालेलुया।
Hallelujah.
कुनै कुनै बेला त त्यही भेडा पनि कालो कालो खालको भेडा हुँदो रहेछ नि फेरि। सुरु सुरु जानु छैन, उसको सिङ बाङ्गिएपछि त होसियार। यस कारणले हामी वचनदेखि बाहिर जाने छैनौँ। तपाईँलाई थाहा छ, अहिले मेनली चाहिँ अमेरिकामा भन्दा पनि साउथ कोरियाबाट बढी वचन उल्टा आउँदैछ, वचन बढी उल्टा आउँदैछ। तपाईँलाई थाहा छ आङ साङ भन्ने कतिजनाले नाम सुन्नुभएको छ? ओके, पास्टर आङसाङ हुङ भन्ने यो मान्छे चाहिँ परमेश्वर अरे हौ। साउथ कोरियामा उसको चिहान छ अहिले पनि। उसले बेसी बिहा गरेन त, बेसी बिहा गरेन, तिनवटा त गर्यो। कसरी गर्यो तपाईँलाई थाहा छ? उसको एसिस्ट्यान्ट पास्टर र पास्टरनी आमालाई डिभोर्स गरायो। डिभोर्स भएपछि पास्टर मन दुखेर कहाँ गयो, अर्को बिहा गर्यो। अनि उसको मिसेस जो डिभोर्सी हो उसलाई चाहिँ उसले सेकेन्ड वाइफ बनायो। उसको नाम चाहिँ छाङगिल्जा। अहिले उसको च्यान पनि त्यहीँनिर छ। त्यसपछि थर्ड पनि बिहा गर्यो। अहिले तिनैजना मर्यो अनि अन्तिम उसको श्रीमती मात्रै बाँकी छ, छाङगिल्जा। अहिले उसलाई चाहिँ माता भनेर उसले पुकार गर्यो। अनि उनीहरूले कहाँबाट वचन टिप्छ तपाईँलाई थाहा छ? गलाती 1 अध्यायको 29 पद टिप्छ। अनि उता प्रकाशको पुस्तक 21 अध्यायको 9 कालै छ बाइबल उनीहरूको पनि, पहेँलो होइन। तर परमेश्वरको ठिक उल्टा प्रचार गर्छ अनि यीशुको पूजा गर्दैन, आङसाङ हुङको पूजा गर्छ। लठुवा। तपाईँलाई थाहा छ त्यहाँ दक्षिण कोरियामा पूजा गर्ने मान्छे को को छ? Belgium, Spain, UK, Poland, Holland, यो युरोपियन देशहरू बढी जान्छ वर्षमा एकपल्ट आङसाङ हुङको पूजा गर्नुको लागि। क्रिस्चियन है फेरि तिनीहरू। अब यस्तो समस्या आउँदै गर्दाखेरि लिडर चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ।
चाहिन्छ। कुरा बुझ्ने अगुवा चाहियो जसले चाहिँ अब झुटा शिक्षामा जानु दिँदैन। त्यो अगुवा चाहिँ तपाईँ हो। सबले यसो भन्नुहोस् त, त्यो अगुवा अरू कोही होइन, मै हो।
त्यो अगुवा अरू कोही होइन, मै हो, किनभने मै त बुझ्छु नि।
किनभने मै त बुझ्छु नि। तपाईँ अगुवा हो किनभने तपाईँले कुरा बुझ्नु भएको छ। र अब साउथ कोरियामा त जन्म्यो जन्म्यो, कोलम्बसमा चाहिँ नजन्मोस्। साउथ कोरियामा त जन्म्यो जन्म्यो, न्युयोर्कमा नजन्मोस्, क्यालिफोर्नियामा नजन्मोस्, युएसएमा नजन्मोस्। वचनको सत्यतालाई स्ट्यान्ड गर्ने अगुवा चाहिएको छ।
आमेन।
त्यसले गर्दा यसपालि लिडरसिपमा किन अगुवा चाहिन्छ? किनभने यो स्थिति बढ्दै जाँदैछ, यो स्थिति बढ्दै जाँदैछ। अब साउथ कोरियाले मात्रै त्यो गर्दैन, अब अरू अरू देशमा पनि, लौ भारतमै पनि तपाईँलाई थाहा छ, भारतमै पनि कालिम्पोङमा एलसदाई भन्ने एउटा चर्च छ। तपाईँलाई थाहा छ कालिम्पोङमा एलसदाई भन्ने सबैभन्दा ठुलो चर्च छ एलसदाईको। त्यहाँनिरको एउटा मेम्बर चाहिँ उनीहरू त पास्टर भन्दैन तर अगुवा भन्छ। त्यो अगुवाको कुरा के मिलेन पनि, अनि एकजना कुरा बिग्रेर त्यो मान्छे गड एन्जल भएर अहिले फ्रान्स बसेका छ। बडो दुःख लाग्दो कुरा हो यो, बडो बडो दुःख लाग्दो कुरो। यस्तो यस्तो जन्मिँदैछ बिचरा एलसदाई ग्रुपको के उनीहरूको गल्ती छैन, त्यो मान्छेलाई दुष्टले समातेर उतापट्टि बङ्गाइदियो। अनि अहिले धेरैवटा संस्थाहरू जन्मिँदै जाँदैछ। अनि त्यो खालको पैसा रुपियाँको कारणले परमेश्वरको वचन हामी बङ्गाउने छैन। सबले हल्लाउँदै भन्नुहोस् त, पैसा रुपियाँको कारणले सत्यतालाई बङ्गाउने छैनौँ।
सत्यतालाई बङ्गाउने छैनौँ।
मलाई दुःख लाग्छ, धेरैजना अगुवाहरू बाङ्गिँदै बाङ्गिँदै जाँदैछ। हामी साँचो अगुवा कहिले बाङ्गिँदैन। हालेलुया, हालेलुया।
हालेलुया।
अनि अर्को कुरा चाहिँ मण्डलीमा अगुवा किन खाँचो परेको छ? किनभने मर्कुस 16 अध्यायको 15 पदको आधारमा मण्डली चाहिँ बस्ने होइन, मण्डली त जाने हो। किनभने परमेश्वरले यसरी भन्नुहुन्छ, एउटै आत्मा पनि नष्ट नहोस् भनेर परमेश्वरको हृदयभित्र धुकधुकी छ, एउटै पनि आत्मा नष्ट नहोस्। युएसए को 50वटा स्टेट्सहरूमा एउटै पनि आत्मा नष्ट नहोस् भनेर जुन व्यक्तिको हृदयभित्र धुकधुकी आउँछ नि, परमेश्वरले त्यो व्यक्तिलाई जिम्मेवारी दिनुभएको छ, जा जा जा। तर नेपाली बाइबलमा जा लेखेको छैन रहेछ, गएर लेखेको रहेछ, त्यसले गर्दा अलिक ढिलो भएको। इङ्ग्लिसमा चाहिँ गो सिधै छ, गो। परमेश्वरलाई धन्यवाद। त्यो आवाज सुनेर म घरमा बसिनँ। अहिले म बेसी उमेर भएको छुइनँ, 63 मात्रै, र पनि गइराखेको छु, म गइराखेको छु, 63 एज गइराखेको छु। पल्टायो भने 36 त हुन्छु नि। हो, नपल्टाउनुहोस्, म 63 नै हुन्छु, तर पनि जान्छु म। किन मर्कुस 16 अध्यायको 15 पदको वचन मैले बुझेको छु। परमेश्वर मलाई जा भन्नुभयो, अनि आज म विभिन्न ठाउँमा गइराखेको छु। अब 2020 को अप्रेलमा म हङकङ प्लस ताइवानमा पनि जाँदैछु। नोभेम्बर 9 तारिक मेरो एकवटा टिम लिएर अन्डमान निकोबार आइल्यान्ड, तपाईँ नजानुहोस्, तपाईँ नजानुहोस्, भारतको कलकत्ताबाट तपाईँ जानुभयो भने नि पानी जहाजमा नजानुहोस्, किनभने पानी जहाजमा 7 दिन 7 रात लाग्छ अन्डमान निकोबार आइल्यान्ड भनेको। त्यहाँ म 3 पल्ट गएँ, किनभने मर्कुस 16 को 15 पदमा जा भन्नुभयो र म गएँ।
Amen.
हालेलुया।
Hallelujah.
एउटा अगुवाले चाहिँ अगुवाको हृदयभित्र ढुकढुकी हुन्छ अनि देख्छ, अनि अगुवा चाहिन्छ, अगुवा चाहिँदो रहेछ। आजको मण्डलीलाई अगुवा चाहिन्छ, जाने अगुवा चाहिएको छ। हालेलुया।
Hallelujah.
कस्तो अगुवा चाहिएको छ? जाने अगुवा चाहिएको छ। तर जाने अगुवाहरू मध्येमा दुईटा वरदानको कुरा म गरिरहेको छु। एउटा अपोस्टलिक वरदानको जान्छ अनि एउटा इभान्जेलिस्टको वरदानको जान्छ। पास्टर गयो भने मण्डली लोथालीको हुन्छ नि फेरि। यो वरदानको कुरा पनि छ, यहाँ बोलाउटको कुरा पनि छ। पास्टर चाहिँ आफ्नो मण्डलीले स्याहार्नको लागि परमेश्वर बोलाउनु भएको, त्यसले गर्दाखेरि पठाउने नै हो भने अपोस्टललाई तपाईँले पठाउनुपर्छ, पठाउने नै हो भने तपाईँले इभान्जेलिस्टलाई पठाउनुपर्छ। पास्टरले त म्यानेजमेन्ट गरेर पठाउने जिम्मेवारी लिन्छ। यो कुरा चाहिँ नबुझेपछि कतिवटा मण्डलीमा गडबडी आएको छ। परमेश्वरलाई धन्यवाद। अबदेखि उता गडबडी आउने छैन। सबले हात हल्लाउँदै हुनुहुन्छ। अबदेखि उता जानेलाई आफै जान दिँदैनौँ, हामी पठाउँछौँ। हालेलुया। तपाईँले पठाएपछि नि त्यो मान्छेले गडबडी गर्दैन, तपाईँले पठाउनु भएन भने त्यो मान्छेले गडबडी गर्छ। अनि कतिवटा मण्डली किन टुक्रिँदै जाँदैछ? किनभनेदेखि टेबल टक भएको छैन। बेला मौकामा टेबल टक भइबस्नुपर्छ। मण्डलीभित्र पनि सोधिबस्नुपर्ने कुराहरू छ मण्डलीभित्र। किनभने मण्डली भनेको मेरो हिसाबमा गमला जस्तो लाग्छ। सबले यसो टाउको हल्लाउँदै हुनुहुन्छ। मण्डली भनेको फुल राख्ने गमला हो।
मण्डली भनेको फुल राख्ने गमला हो।
रुख भइसकेपछि गमलामा राख्नु हुँदैन त, फुट्छ त गमला।
रुख भइसकेपछि गमलामा राख्नु हुँदैन।
रुख भइसकेपछि नि त्यो रुखलाई चाहिँ बगैँचामा सारिहाल्नुपर्छ, बगैँचामा सारिहाल्नुपर्छ। जानी जानी अगुवाले त्यो रुखलाई चाहिँ बगैँचामा सारिहाल्नुपर्छ, गमलामा त सानो बिरुवा नै हाल्नुपर्छ। त नयाँलाई गमलामा हालिन्छ, पुरानो रुखलाई चाहिँ बगैँचामा सारिन्छ। यो ठुलो हृदय भएको अगुवा अब मण्डलीमा चाहियो। हालेलुया, हालेलुया, हालेलुया।
Hallelujah.
त त्यसो हुँदा अर्को अगुवाको खाँचो किन पर्यो भन्दा सुसन्देश त सुसन्देश आइराखेको छ। यूहन्ना 1 अध्यायको 12 पदमा प्रभु येशूले यसो भन्नुभयो। यूहन्ना 1 अध्यायको 12 पदमा प्रभु येशूले यसो भन्नुभयो, जसले मलाई ग्रहण गर्छ त्यसलाई चाहिँ परमेश्वरले सन्तान हुने म अधिकार दिनुभएको छ। यो आत्माको दुनियाँको कुरा छ। जीवनको पुस्तकमा नाम लेखेको हुनुपर्छ एक एक विश्वासीको। कतिवटा चर्चमा चाहिँ विश्वासीको जीवनको पुस्तकमा नाम लेखेको हुँदैन रहेछ। पास्टरलाई पनि बप्तिस्मा दिनु हतार परेको रहेछ, अनि विश्वासीलाई पनि के पाएर पनि चर्चमा आउनु हतार परेको रहेछ। चर्चले भौतिक कुरा भन्दा पनि बढी स्वर्गीय कुरा बाँड्नुपर्छ।
Amen.
चर्चले तोसक, सिरक, दुध पाउडर अनि कुनै के छाना के के, यो जम्मै सामाजिक काम, यो त एनजिओले गर्ने काम। चर्च भनेको एनजिओ होइन, चर्च भनेको एनजिओ होइन। त्यसले गर्दाखेरि चर्चले चाहिँ स्वर्गीय कुरा बाँड्नै पर्छ।
Amen.
त त्यसो हुँदा यो दिनहरूमा बढी मात्रामा सामाजिक सन्देश, सुसन्देश बढ्यो, स्वर्गीय कुरा घट्यो। अनि त्यसले गर्दाखेरि कतिजना पानीको बप्तिस्मा लियो पास्टरले, पास्टरलाई पनि हतार, पिता पुत्र पवित्र आत्माको नाउँमा तिमीलाई म डुबको बप्तिस्मा दिन्छु, चुर्लुम गर्दै निस्किँदो रहेछ। अलिक पछि दिनमा ऊ चर्च जाँदैन, सङ्गतिमा जाँदैन, किनभने ऊ स्वर्गीय कुरा खाएकै छैन। कसरी उसले स्वर्गीय कुरा बुझ्न सक्छ? पहिला चाहिँ सुक्खा पापी थिएछ, अहिले भिजेर गिल्लो पापी भएछ।
ल, बप्तिस्मा भनेको चाहिँ गिल्लो पापी बनाउनु होइन। बप्तिस्मा भनेको त क्रुसमा टाङ्गिएको, पाप गाडिएको, बौरी उठेको, पिता परमेश्वरको दाहिने हातपट्टि विराजमान भएको विश्वासीलाई चाहिँ विश्वासी भनिन्छ। अनि हामी त्यो प्रकारको मण्डली सुरु गर्नको लागि सामाजिक प्लस आत्मिक सेवकाई मण्डलीमा पुर्याउनेछ। आमेन, आमेन, हालेलुया।
आमेन। आमेन। हालेलुया।
हामी डिसिजन लिनेछौँ। म चाहिँ सामाजिक सुसन्देश म पुर्याउन सक्दिनँ, किनभने त्यत्रो बजेट मसँग छैन पनि। र त्यसले गर्दाखेरि म सिधै स्वर्गीय कुरा मात्रै म पुर्याउन चाहन्छु, गाउँ गाउँमा, ठाउँ ठाउँमा। अहिले म बढी नेपालमा बस्दैछु अनि परमेश्वरले मलाई त्यो कुरा दिनुभएको छ। र गर्दाखेरि मैले तपाईँहरूसँग बाँड्नुपर्ने कुरा चाहिँ के हो भने, हामी अगुवाको खाँचो किन पर्छ, किन उद्देश्य भन्दा, नम्बर 1 सम्प्रदायको वृद्धि हुँदैछ, यसलाई रोक्नुपर्छ। नम्बर 2 वचन उल्टा भएको छ, सुल्टा बनाउनु पर्नेछ। नम्बर 3 मान्छे सुत्नु थालेको छ, जाने काम हराएको छ, मर्कुस 16:15 पद पुरा भएको छैन। नम्बर 4 सामाजिक सुसन्देश बढेको छ, यूहन्ना 1:12 पद पुरा भएको छैन। अनि मण्डलीमा यूहन्ना 10:12 आधारमा भेडा बढ्नुपर्ने, अगुवा बढ्नुपर्ने, ब्वाँसो बढेको छ। सबले यसो गर्दै गर्नुहोस् त, मण्डलीमा
मण्डलीमा
भेडा बढ्नुपर्ने, ब्वाँसो बढेर
भेडा बढ्नुपर्ने, वर्ष बढेर
कोही कोही आधी टुक्रा भएको छ।
आधी टुक्रा भएको छ।
मण्डलीभित्र नि कतिवटा ब्वाँसोहरू पसेको छ। अर्को देशबाट आउनु पर्दैन ब्वाँसो, आफ्नै मण्डलीभित्र परमेश्वरको आत्माको अधीनमा भएन भने नि आफ्नै मण्डलीभित्र ब्वाँसोको आत्माले काम कुरो गर्छ। अनि यो दिनहरूमा त्यो भइराखेको छ। हामी दुखी छौँ त्यो कुराहरूको निम्ति। ताली नबजाउनुहोस्, झन्डै बजायो, दुखी छौँ। अनि म अत्यन्त दुखी पनि छु, ब्वाँसोको वृद्धि नहोस् हामी अवश्य पनि। अनि मेरो आग्रह चाहिँ यो छ, सबै वक्ताहरूलाई मेरो आग्रह छ, दया गरिकन मण्डलीलाई उनीहरूको दशंश भन्ने कुरा चाहिँ तपाईँले टेलिभिजन स्पिकरलाई नपठाउनुहोस्। दशंश आफ्नै चर्चमा पठाउन लगाउनुहोस् तपाईँको मण्डलीलाई।
आमेन।
किनभनेदेखि यो टेलिभिजन स्पिकर, युट्युब स्पिकरले तपाईँको दशंश माग्यो भने तपाईँ होसियार हुनुहोस्। त्यो टेलिभिजन स्पिकरलाई 90%बाट दिनेले दियोस्, दशंश आफ्नो चर्चमा जानुपर्छ।
आमेन। आमेन।
मन दुखाओस्, यो वचन सुनेर मन दुखाओस्। तिमी सेवकाई नै गर्छौ भने मान्छेमाथि भरोसा गर्ने छैनौ, परमेश्वरमाथि मात्रै भरोसा गर।
आमेन। आमेन।
अस्ति इजरायलबाट एकजना बहिनीले मलाई कुनै कति लाख पठाइदिन्छु अरे। मैले भने त्यो कस्तो खालको पैसा हो सो भन मलाई। दशंश तिमी चर्च जान्छौ कि जाँदैनौ? जान्छु। त्यसो भए त्यो दशंश त्यहीँ लैजाऊ, मलाई नपठाऊ। त्यो नखाँदा पनि म बाँचेकै छु। चर्चको पास्टरलाई म ओभरटेक गर्नु सक्दिनँ। तिम्रो चर्चमा पनि कार्पेट किनेको छैन, गिटार किन्नु बाँकी नै छ, सेमिनार गर्नु बाँकी नै छ, थुप्रै प्रोग्राम छ, पास्टरलाई चाहिएको छ त्यो तिम्रो चर्चभित्र त्यो दशंश त्यही कुरा।
आमेन।
अनुशासन भत्काउनु हुँदैन। हालेलुया।
हालेलुया।
त्यसले गर्दाखेरि हामी ब्वाँसो भएर सेवकाई गर्न चाहँदैनौँ। हामी ब्वाँसो होइनौँ। भित्रभित्र तपाईँलाई थाहा छ ब्वाँसोले कसरी खान्छ? नखाएको पाराले खान्छ। पछाडिबाट आन्दाभुँडी जम्मै खाएर चाहिँ नखाएको पाराले छोडिदिँदो रहेछ। थाहै हुँदैन ब्वाँसोले कसरी खान्छ। त्यसले गर्दाखेरि प्रभुको दास पावलले भन्छ, ब्वाँसो चाहिँ बाहिरबाट आउँदैन अरे, ब्वाँसो चाहिँ भित्रैबाट आउँछ अरे। वचन बङ्गायो कि त त्यही भित्रबाट ब्वाँसो जन्मिन्छ। वचन बङ्गाउनु हुँदैन, त्यही भित्रबाट ब्वाँसो जन्मिन्छ। पावलको पालामा पनि ब्वाँसो जन्मियो। पावलको पालामा पनि तपाईँलाई छ हाइमेनियस र फिलेतस चाहिँ ब्वाँसो भएर जन्मिएको थियो। प्रचारक हो, फेरि प्रचारक हो, तर प्रचारक भएन, ब्वाँसो भएर जन्मियो। तिनीहरू दुखी, म पनि दुखी छु, पावल त झन् कति बढी दुखी थियो होला। हामी होसियार हुनुहुन्छ, अरूलाई दोस्याउने छैनौँ, आफैलाई चेक गर्नेछौँ, कतै म पनि ब्वाँसो त होइन। टर्सरी हामीले सेवकाई गर्नुपर्ने छ। त्यसले गर्दा म ब्वाँसो हुन चाहदिनँ। म पैसा रुपियाँ यी जम्मै कुराबाट म अलिकति टाढा बसेँ, मलाई सेवकाई गर्न देऊ।
हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
त्यसले गर्दाखेरि हामी वंशको वृद्धि भइराखेको कारणले पनि अगुवा चाहिएको छ। अनि ठड्याएका औँलाहरू भनेको चाहिँ तिनीहरूले एउटा प्रश्न सोध्छ। दोस्रो राजा 2:14 पदमा लेखेको छ, तिमीहरूको शक्तिशाली परमेश्वर खोइ भनेर सोध्दैछ मानिसहरूले। अनि यस कारणले गर्दा परमेश्वरले अब तपाईँ र ममा भइकन पवित्र आत्माको शक्ति अनि सामर्थ्यद्वारा आश्चर्य कर्म हुनेछ।
Yes. Hallelujah.
अनि मण्डलीमा, चर्चमा आश्चर्य कर्मको कुरा हुनुपर्छ।
Amen. Hallelujah.
त्यसले गर्दा म बेला मौकामा एक्सपिरियन्स बताउँछु। एकपल्ट म त्यति बेला पास्टरको घरमा बस्थेँ, तल्लो तलामा बस्थेँ, आमा र म मात्रै थिएँ। आमा के कामले हो पनि ताला यत्रो ठुलो झुन्डाएर जानुभएछ, बेलुका नआउने गरी कहाँ जानुभएको मलाई अत्तोपत्तो भएन। म घरमा फर्केँ, त्यसपछि सेवकाई सकेर आएर यसो हेरेको त यत्रो ताला छ, मार्तोले ठकठक गरे भएन, अरूको चाबी भएन, ताला चाबी त आमाले लगेको छ, किन खोलिन्छ। मेरो पालो मेरो पास्टर प्रेमकुमार राईको छोरी मेरो बहिनी सरिताले, सरिता मसँग त सानो थियो, म पनि सानो त के त्यतै त हो उहिलेदेखि। अनि हामी दुईजना यसरी ताला हेरेर मैले भने, बहिनी यीशुको नाउँमा यो ताला खोलिदिउँ? खोलिदिनुहोस् दाजु। अरे मेरो पालो यही औँला हो, यीशुको नाउँमा तँ ताला खोली गरेर टक खतला गरेर खोलियो।
Amen.
अनि सरिताले गाउँभरि हल्ला गरे, ध्रुव दाजुले औँलाले फलामको ताला खोल्यो भन्छ, बिना बिचमा हल्ला गर्छ। मैले औँलाले खोलेको होइन, यीशुको नाउँमा खोलेको। त्यसले गर्दाखेरि हाम्रो परमेश्वर आज पनि जिउँदो हुनुहुन्छ, आश्चर्य कर्म गर्नुहुन्छ। गर्दा मण्डली कानले सुन्नुपर्छ, तपाईँले मेरो परमेश्वर पुरानो भएको छैन, नयाँको नयाँ छ। हाम्रो समस्यालाई समाधान गर्ने परमेश्वर हाम्रो जीवनमा अहिले पनि काम कुरो गर्दै हुनुहुन्छ। हालेलुया। र त्यसले गर्दाखेरि हामी त्यो प्रश्नको जवाब दिनेछौँ।
Hallelujah.
त्यो परमेश्वर, त्यो यर्दन नदीलाई दुई भाग गर्ने परमेश्वर अहिले पनि हामीसित छ। लाल समुद्रलाई दुई भाग गर्ने परमेश्वर अहिले पनि हामीसित छ। अनि यो शैतानिक शक्तिले आत्महत्याको आत्माले काम गराउने आत्मालाई रद्द तुल्याउने परमेश्वर अहिले पनि हामीसित छ।
Amen. Amen.
तपाईँलाई थाहा छ, माथि हाम्रो बस्ती इलाकामा, सिमुङडेरा भन्ने बस्ती इलाका हो, त्यहाँ एउटा टार थियो। त्यो टार चाहिँ मैते टार भन्थ्यो। किन मैते टार भनेको भन्दा त्यहाँ एउटा दाजु थियो, दाजुको नाम चाहिँ मैते भएको कारणले उसको टारलाई चाहिँ मैते टार भनेर पुकारा गर्यो। तर दुःख लाग्दो कुरा चाहिँ के भने आइतबारकै दिन चाहिँ त्यो ठुलो टारमा चाहिँ जहिले तहिले हौसी हुन्थ्यो। हौसीमा भट्ट्याउनेले यसरी भट्ट्याउँथ्यो, कान्छीको गालामा कोठी 4040 गर्दै भट्ट्याउँथ्यो। अनि नन क्रिस्चियनहरू त प्रभुलाई नपाएको मान्छे त हौसी खेल्नु गयो गयो। चर्चकै दिन क्रिस्चियनहरू पनि चर्च नगइकन हौसीमा खेलिबस्थ्यो। मलाई झोक चल्यो, अब त्यहीँ गएर कराउँ भने म जस्तो मान्छे जुटाइ खाएरै मर्छु। त्यसले गर्दा मेरो पालो प्रेयर सेन्टरमा गएँ। एकजना दिदी हुनुहुन्छ एलिसिबा, एली प्रेयर सेन्टर उहाँको नाम। अनि मैले दिदीलाई भने, दिदी यो मैते टारमा जो हौसी खेल हुन्छ नि, यसले चर्चलाई पनि डिस्टर्ब गरेको छ। अब अरूलाई भनौँ भने अरूले त कुरा बुझ्दैन, तपाईँ नै प्रार्थनाको अगुवा अनि तपाईँसित मिलेर हामी दुईजना यसरी औँल्याउँ त यो मैते टारको हौसी बन्द गर्नुपर्छ। हो र भाइ? हो भनेर टेक्लो चुपचाप यसो गर्नुहोस्। अनि दुईजनाले औँला उतै फर्काएर प्रार्थना गर्यो। त्यसको अर्को हप्तामा त प्रार्थनाको उत्तर होला, झन् बेसी आएछ मान्छे। म त छक्कै परेँ, अरे प्रार्थनाको त उत्तर हुनुपर्ने, घट्नुपर्ने, बढेर आएछ। तर अर्को हप्ता चाहिँ कसै, पहिला आउँदा चाहिँ सादा आएछ, अर्को हप्ता प्रार्थनाको उत्तरमा चाहिँ दापभित्र खुकुरी बोकेर आएछ नि त केटाहरू। हौसी खेलमा के मिलेन, काट्टा र काट भएर कुन चाहिँले पुलिस थानालाई फोन गरेछ, पुलिस थाना गाडी लिएर आएर ओसी अनि पुलिसहरू मिलेर मैते टारको बनाएको त्यो एउटा ठुलो स्टेज छ, स्टेजमै उभिएर आजदेखि यो मैते टारमा हौसी हुँदैन, सक्यो।
Hallelujah.
तपाईँ र मैले प्रार्थना गर्दाखेरि नि लाग्ने नै गर्नुपर्छ। अनि उनी त्यही परमेश्वर हो जो मैते टारको त्यो जुवा तासको आत्मालाई बन्द गर्ने परमेश्वर युएसएमा पनि छ, बङ्गलादेशमा पनि छ। तपाईँको परमेश्वर त तपाईँको प्रार्थना सुन्नको लागि तयार हुनुभएको छ।
प्रभुलाई धन्यवाद हो। यस कारणले अब हामी जागौँ, अगुवा जन्मिनुपर्छ।
Hallelujah.
अगुवा, अनि अगुवाले मात्रै यो ढङ्गले लिड गर्नु सक्छ, अरूले गर्नु सक्दैन। अनि त्यो अगुवा तपाईँ आफै हो।
Amen.
आमेन।
Amen.
र मण्डलीको अधिकारमाथि चुनौती छ। अनि यो दिनहरूमा युएसएमा झन् च्यालेन्ज के छ भने युएसएमा होमोसेक्सुअल्सहरूको पनि म्यारेज हुन लागिराखेको छ, अनि एकदमै लेस्बियन्सहरूको पनि विवाह हुन लागिराखेको छ। अनि वास्तवमा त्यो कुरोमा छुटकारा हुनुपर्ने, तिनीहरूलाई त्याग्नुपर्ने कुराहरू होइन, तिनीहरूलाई छुटकारा हुनुपर्ने। अनि परमेश्वरको आत्माले छुटकारा दिन चाहनुहुन्छ।
Amen.
लेस्बियन्सहरूले छुटकारा पाउनेछ अनि होमोसेक्सुअलले छुटकारा पाउनेछ। त्यो अधिकारमाथि चुनौती आइराखेको छ। अनि परमेश्वरको आत्मा काम गर्न चाहेको छ। मण्डली अब जुरुक्क उठ्नुपर्छ।
Amen.
आमेन। अहिलेलाई म क्लास एकछिन अफ गर्दैछु, हामी सायद एकछिन फ्री हुनेछौँ। आउनुहोस्, हामी एकछिन आफ्नो खुट्टामा उभौँ अनि परमेश्वरलाई भनौँ, प्रभु हामीलाई अगुवा चाहिएको छ। अनि त्यो अगुवा कोही होइन, हामी मध्ये कोही न कोही यस्तो व्यक्ति छ जसलाई हामी पछ्याउँछौँ। अनि हाम्रो लिडरसिपमा चाहिँ यो देशलाई हामी अर्कै देशतिर अर्कै एउटा रूपतिर, अर्कै रङतिर हामी मुख खोलेर प्रार्थना गरौँ। आउनुहोस्, हामी मुख खोलेर प्रार्थना गरौँ।
Hallelujah.
हालेलुया। र ब ब ब रि कुनि सन्द तम बिना नि कुनि कन्द त ब र ब र ब सन्द ति बिनि कुनि कन्द त मानिका बिना न ब र ब र ब र ब र ब रि कुनि सन्द ति बिनि कुनि कन्द त ब र ब सन्द ति बिनि कुनि कन्द त मा इसिबिनि कुनि अन्द त मानका।
Hallelujah. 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 प्रभु, तपाईँको सत्य वचनलाई सुनाउने प्रभु, तपाईँको दासहरूको खातिर छ। रेबेशोतोलोबा। हालेलुया। हालेलुया। पवित्र आत्मा परमेश्वर। हालेलुया। तपाईँ शक्तिशाली परमेश्वर।
Lord, you are great.
Hebrew 13:8 छ, येशू ख्रीष्ट तपाईँ हिजो अनि आज सदा सर्वदा एक समान हुने परमेश्वर।
You are great. र ब ब ब ब ब ब र ब नि क। पवित्र आत्मा परमेश्वर, तल होसमा प्रभु परमेश्वरले त्यस्तो लिडरसिपको आत्मा भएको मानिसहरू दिनुभयो जसको आँखा खुल्ला छ, उसले देख्छ।
Hallelujah. Hallelujah. Jesus. Hallelujah.
अनि त्यो प्रकारको प्रभु हाम्रो प्रार्थना सुन्ने परमेश्वर, अनि प्रार्थनामा डोर्याउने र त्यस छुटकाराको बाटोमा डोर्याउने अनि साँचो वचनको सत्यता ल्याउने अगुवा हामीलाई चाहिएको छ।
Hallelujah. Yes, Lord. Hallelujah. ओ प्रभु, हामी तयारी छौँ तपाईँको राज्यको निम्ति, तपाईँको महिमाको निम्ति, सत्यलाई।
प्रभु।